म दिन चाहे। आज पहिलो सुरुमा छ नक्कली खोटा नोट 1300 थान रु 1000 को 1300 थान बराबर रु 13 लाख बराबरको नेपाली नोट बरामद गरेको जो अगाडि यहाँहरूले देख्न सक्नुहुन्छ यसको बारेमा। र अर्को लागु औषध अफिम जस्तो देखिने जम्मा पोका 26, जम्मा तौल 30 केजी 672 ग्राम बरामद सम्बन्धमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो घटनाको दुईटै घटना एउटैमा छ, यो घटना एक आपसमा जोडिया छ, त्यसकारण घटनाको संक्षिप्त विवरण मैले यहाँहरूलाई जाहेर गर्न चाहेँ। मिति 2082 साल 3 महिना 30 गते दिउँसो 1:30 बजेको समयमा यो जिल्ला सुर्खेत वीरेन्द्रनगर नगरपालिका शान्ति टोल स्थित जाजरकोट कुशे गाउँपालिका वार्ड नम्बर 5 बस्ने वर्ष 22 की दिलमाया सिंह ठकुरीले खोटा मुद्राको यो चलन चल्ती अथवा प्रयोग गरिरहेको छ भन्ने सूचना गोप्य सूचनाको आधारमा यस कार्यालयबाट तुरन्तै सिनियर प्रहरी अधिकृतको टोली खटी गई दिलमाया सिंह ठकुरीको साथबाट नेपाली नेहरू 10 के अरे नेहरू 1000 को जम्मा थान 6 गरेर 6000 बराबरको बरामद भयो। उक्त घटनालाई फलोअप गर्ने क्रममा लगत्तै उहाँ बस्ने मिति 2030 गते 1800 बजे समयमा उक्त जाली नोट सम्बन्धी थप अनुसन्धान गर्ने क्रममा जिल्ला जाजरकोट कुशे गाउँपालिका वार्ड नम्बर 5 खुर्पा बस्ने वर्ष 33 को रामबहादुर सिंह जो उहाँको अघि दिलमाया सिंहको आफन्त र दिलमाया सिंह बस्ने डेरा कोठाबाट लुकाई छिपाई राखेको थप नेपाली रु 1000 को 1236 वटा नोट गरेर जम्मा 12,36,000 नेपाली यो खोटा मुद्रा बरामद भएको अवस्था छ।
12 49 25 7 58।
हजुर, त्यसै गरी यही जाली नोटको कसुरमा संलग्न व्यक्तिहरूको अनुसन्धान तथा खोजतलास थप अनुसन्धान गर्ने क्रममा यसमा संलग्न व्यक्तिहरूमा चाहिँ यो जिल्ला मातहत छिमेकीतिर बसेका छन् भन्ने सूचना प्राप्त अनुसार यो भेरीगङ्गा नगरपालिका 12 खगुरी टोल डेरा कोठा गरी बस्ने जिल्ला जाजरकोट कुशे गाउँपालिका 7 का कृष्णबहादुर ओली एकजना र यही बस्ने वर्ष 38 को प्रेमबहादुर विकलाई समेत फेला पारी सँगसँगै यो खोटा मुद्राको अनुसन्धान चलिरहेछ र उहाँहरूको कोठाबाट यो लागु औषध अफिम जस्तो देखा पर्ने पदार्थ पोका 11 जम्मा 11 केजी 372 मिलिग्राम फेला परेको थप यो खोटा चलनको मुद्रासँगै उहाँहरूले थप अफिमसहित फेला परेर नियन्त्रणमा लिएको र यही खोटा चलन तथा यो लागु औषधको मुद्दाको थप अनुसन्धान गर्ने क्रममा मिति 2082 3 महिना 31 गते बिहान 800 बजे, आज 800 बजे को समयमा यस कार्यालय जिल्ला प्रहरी कार्यालय तथा इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिगएको टोलले नक्कली नोटको कारोबार गर्ने, नक्कलीको बनाउने, नक्कली नोट बनाउन प्रयोग हुने यो सामग्रीसहित जिल्ला कालीकोट नरहरिनाथ गाउँपालिका वडा नम्बर 4 घर भई हाल कोहलपुर न्यु रोडमा बस्ने यो जनगर्जन नेटवर्क मिडिया नामक सञ्चालन त्यो मिडिया सञ्चालन गरी बस्ने अन्दाजी वर्ष 34 को मनबहादुर सहकारीलाई समेत नियन्त्रण गरी निजले सञ्चालन गरेको मिडिया हाउस र निज बस्ने घर कोठा खानतलासी गर्दा निजको कोठाबाट नेपाली थप 1000 दरका नोटहरू 51 गरेर 51,000 नेपाली रकम र निजकै कोठाबाट यो प्लास्टिकको पोकामा राखेको अफिम जस्तो देखा पर्ने पदार्थ 15वटा पोकामा 19 केजी र 300 ग्राम फेला परेको र निजको साथबाट यो कम्प्युटर के अरे यो प्रिन्टर, त्यसै गरी यो कम्प्युटर माउसहरू सबै हार्डवेयर, सिपियु लगायतका सामग्रीहरू बरामद गरी थप अनुसन्धानका लागि यस कार्यालयमा ल्याएको छ। यसमा पक्राउ प्रतिवादीहरू जम्मा 5 जना हुनुहुन्छ उहाँहरू र अहिलेसम्मको खोटा चलन एउटा खोटा मुद्रा, लागु औषध अफिम र सङ्गठित अपराध तीनटा कुराहरूमा अहिले प्रारम्भिक रूपमा अनुसन्धान गर्नुपर्ने देखिएको छ र यसको बारेमा थप यहाँहरूलाई लागेको कुराहरू केही छ भने कार्यालय प्रमुखमा राखिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।